नमस्कार, म अर्जुन गेवाली। नयाँ पद्मरत्न मोडलको रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि चर्चा र परिचर्चामा रहनुभएका बालेन शाह यति बेला जो यो जेनजी आन्दोलनमा उहाँको एउटा शब्दावली भनौँ, उहाँले योभन्दा पहिला म सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो। सिंहदरबारको उहाँले फोहोर पनि उठाउनु भएको थियो। उहाँका विगतका आफ्नै अभिव्यक्तिका कारण अहिले जो यो जेनजी आन्दोलनमा सिंहदरबार जल्यो त्यसले उहाँ पछिल्लो समय एकदम मौन देखिनुहुन्छ र उहाँको अब खासै प्रतिक्रिया देखिँदैन। वास्तवमा उहाँ यो तपाईँको के भन्दाखेरि अब पुरानो पुस्तालाई त पद्मरत्नको विषयमा सब प्राय जानकारी छ। जस्तो पद्मरत्नलाई एउटा वामपन्थी ब्यानरमा त्यति बेला उदय गराइएको थियो पञ्चायतकालमा, विशेष त उनी पञ्चायतकालको राष्ट्रिय पञ्चायत सदस्यमा यस्तै गरी जस्तो अहिलेको बालेन शाह जसरी मेयरमा निर्वाचित हुनुभयो, उहाँ जनपक्षीय उम्मेदवारको रूपबाट तत्कालीन मालेको तर्फबाट, यो एमाले त पछि 46 सालपछि बन्यो, त्यसको मालेको तर्फबाट जनपक्षीय उम्मेदवार बनेपछि बढी चर्चा भएको थियो उहाँको। हुन त अब अन्य उम्मेदवारहरू पनि जनपक्षीय उम्मेदवारको रूपमा चाहिँ जितेका थिए, जस्तो स्वतन्त्र उम्मेदवारको रूपमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूले जित्नुभयो। त्यस्तै त्यति बेला जनपक्षीय उम्मेदवारको रूपमा पद्मरत्न तुलाधर, विमल राज श्रेष्ठ, झापाबाट द्रोणप्रसाद आचार्य, चितौनबाट जागृत प्रसाद भेटवाल, त्यसै गरी कास्कीबाट सोमनाथ प्यासी लगायतले जित्नुभएको थियो। र बढी चर्चा विशेष त काठमाडौँ जस्तो राजधानीमाबाट निर्वाचित भएको हुनाले चर्चा चाहिँ के भन्दा पद्मरत्न तुलाधरको थियो, जो पछिल्लो बढी चर्चा बालेन शाहको भयो। अब जस्तो पद्मरत्न तुलाधरको ब्यानर के थियो भन्दा वामपन्थी थियो अथवा जनपक्षीय भन्ने थियो। अब बालेनजीको स्वतन्त्र रह्यो, फरक त्यति मात्रै हो। पद्मरत्न तुलाधरको प्रारम्भ नै जसरी तपाईँको झन् के भन्दा माओवादी सीमापार आतङ्कवाद अर्थात् समुद्रपार आतङ्कवाद जसरी कम्युनिस्ट ब्यानरमा उसले जातीय नाराहरू बोक्यो, त्यस्तै पद्मरत्नजीले पनि नेवा मङ्का खल भनेर त्यहाँबाट सुरु गर्नुभएको थियो है। जस्तो तपाईँहरूलाई कति याद होला, यहाँ नस्लहरू पनि प्रयोग भएको छ क्या। जस्तो अब यो अहिले जेनजी आन्दोलनले अथवा तपाईँको सामाजिक सञ्जालदेखि लिएर अब अहिलेको मिडिया सबै कुराहरूको विकास भएको हुनाले यसका बहस र चर्चाहरू बढिरहे। त्यति बेला अब मिडियाहरू पनि थिएन, सामाजिक सञ्जाल भन्ने त अब पछि आएको कुरा भयो, धेरै पछिको कुरा भयो। जस्तो मिडिया पनि यो किसिमले थिएन। दैनिकमा एउटा गोर्खापत्र दैनिक थियो, साप्ताहिक पत्रिकाहरू थिए केही, जस्तो दृष्टि, छलफल, सुरुचि, देशान्तर, होइन, तिनी पत्रिकाहरूको लेखाइमा के भन्दा सूचनामा भर पर्नु पर्थ्यो। अब ती पत्रिकाहरू सबै ठाउँमा पनि पुग्दैन थियो, अहिले जस्तो अनलाइनको ऊ पनि थिएन। अब त्यसले गर्दा जस्तो पद्मरत्नका कुराहरू जस्तो अहिलेको बालेन शाहको जस्तो छरपष्ट हुन पाएन, किन भन्दा यो किसिमको सञ्चारको विकास थिएन त्यो समयमा, होइन। अब सामाजिक सञ्जाल पनि त्यो समयमा थिएन, टेलिफोन पनि अहिलेको जस्तो मोबाइलको थिएन, कता कता कति तपाईँको चाहिँ टेलिफोन मात्रै थियो, त्यो पनि सदरमुकामको आसपासहरूमा त्यो स्थिति थियो सञ्चारको अवस्था। तर पद्मरत्नको पनि ठिक यस्तै हो, होइन, यस्तै हो। उहाँले नेवा मङ्का खल चलाउनु भयो। अब मनमोहनको 9 महिने सरकारकालमा त उहाँले गाई काट्न पाउनुपर्छ भनिसकेपछि ठुलो विवाद भयो र त्यसलाई योगी नारायणनाथले त्यसो भए हामीले पद्मरत्नको टाउको काट्न पाउनुपर्छ भन्नुभयो, त्यो प्रतिवाद भयो। यो विशेष त मनमोहन अधिकारी प्रधानमन्त्री एमालेको 9 महिने सरकारकालमा, अब एमाले उहाँ एमालेको तर्फबाट उहाँ मन्त्री हुनुहुन्थ्यो। करिब करिब त्यस्तै हो यो, होइन। जस्तो यहाँ नस्ल प्रयोग गरिएको छ, यो यतातर्फ तपाईँको धेरैले हेरेका छैनन्। जस्तो वर्णशङ्कर र क्रस नस्ल, किन पश्चिमाहरू निकै गहिरो रूपबाट आएका छन् कि। जस्तो बालेन शाह यी पनि क्रस हुन्, यहाँ के भन्दा वर्णशङ्कर प्रयोग गरेर तपाईँहरूले यो भन्दाखेरि यो के कुरो कस्तो तपाईँको कन्जर्भेटिभ कुरा गर्यो भन्नु होला होइन। संसारमा तपाईँको के भन्दा नस्लहरू प्रयोग भएको छ क्या। जस्तो युक्रेनमा रुससँग लड्नलाई यहुदी नस्ल प्रयोग भएको छ, जेलेन्स्की यहुदी हुन्, जबकि अधिकांश युक्रेनीहरू अर्थोडक्स छन् होइन। तर जो अहिले त्यहाँ ल्याइएको छ, जो जेलेन्स्कीलाई ल्याइयो सन् 2014 पछि, उनी के भन्दाखेरि यहुदी हुन्। जस्तो नस्लहरू कसरी प्रयोग भएको छ भन्ने कुरा। जस्तो अहिले अमेरिकामा जति पनि यो तपाईँको जुन डिप स्टेट मेकानिजम छ त्यसमा पनि यहुदीहरू छन् होइन, यहुदीहरू छन्। र अब त्यो जस्तो बाहिर देख्दा एउटा देखिन्छ, वास्तविक नस्ललाई जस्तो नेपालमा उनीहरूले के भन्दा जस्तो पद्मरत्न तुलाधर क्रस टिबेटियन हुन्, उनी यहाँको तपाईँको ओरिजिनल नेवार होइन। यिनको तपाईँले पद्मरत्न तुलाधरको पुर्खा खोज्न जानुभयो भने टिबेटमै जानुपर्छ। जस्तो अहिलेको बारबरा फाउन्डेसनको तपाईँको चाहिँ के भन्दा ऊ भएको हाम्रो जो चर्चित हुनुहुन्छ सन्तोक रोहित, उहाँको पनि टिबेट हो, क्रस टिबेटियन। जस्तो हिसिलामीको तपाईँको जुन धर्मरत्न हेमी होइन, बाबुराम भट्टराईको ससुरा, त्यो पनि क्रस टिबेटियन हो। र यो क्रस जो वर्णशङ्कर छ त्यो वर्णशङ्करलाई तपाईँको खाम्पा मोडालिटीको लागि पश्चिमाहरूले निकै बलियो गरी पक्रेको छ। अनि र अब मैले तपाईँलाई भने नि टिबेटियन क्रस भनेपछि तपाईँहरूले बुझिहाल्नुहोस् अब त्यो कसरी उनीहरूले चाहिँ तयार गरेका छन् भने। त्यसैले जस्तो धर्मरत्न यमी, अब पद्मरत्न तुलाधर, यी के भन्दा क्रस हुन्। जस्तो अब अहिलेको बालेन शाह के हुन् भने बुवा तराई मूलको, आमा तपाईँको चाहिँ के भन्दा काठमाडौँको ऊ भयो। जस्तो तपाईँको पद्मरत्नहरू उयोहरू के हुन् भन्दाखेरि यिनका पुर्खाहरू टिबेटियनहरू अनि काठमाडौँमा क्रस भए। जस्तो वर्णशङ्करलाई के हुन्छ भन्दा राष्ट्रप्रति पनि माया हुँदैन, त्यहाँको संस्कृतिप्रति पनि माया हुँदैन र उसलाई उसको कुनै धर्म पनि हुँदैन। त तपाईँ हामीले हाम्रो के भन्छ वैदिक सनातनीहरूले हिन्दूहरूले त पढेका छन्, जस्तो द्वापर युगमा श्रीकृष्णले, भगवान् श्रीकृष्णले जस्तो आफ्नै वंशजहरू वर्णशङ्कर भएपछि सफाइ गरिदिनु भयो भन्ने कुरा बुझाएको छन्। किन वर्णशङ्करले समाज नै ध्वस्त गर्छ। त्यसले यो वर्णशङ्कर ल्याइएको छ, एकदमै खतरनाक छ। यो सेनामा पनि छ वर्णशङ्करहरू होइन। जस्तो सेनामा पनि यो रक्त मिश्रण वर्णशङ्करहरू तपाईँको चाहिँ के भन्दा सेनाभित्र पनि छिराइयो। यतातर्फ वास्तविक मान्छेको ध्यान चाहिँ तपाईँको चाहिँ गएको छैन। जस्तो कुनै तरकारी तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ अनाज अथवा तपाईँको चाहिँ फलफुल उसको पनि तपाईँको चाहिँ बिउ वर्णशङ्कर भयो भने उम्रँदैन नि, त्यसको चाहिँ फल लाग्दैन। त्यस कारण ओरिजिनल तपाईँको चाहिँ बीज चाहिन्छ होइन। त्यो वर्णशङ्कर चाहिँ के भन्दा त्यो मनसान्टो जस्तै हो क्या, मनसान्टो जस्तै त्यो चाहिँ उ गर्दैन। त्यसले मानवीय नस्लमा पनि यहाँ यो प्रयोग गरिएको छ। र जस्तो नेपाल विरुद्ध पनि त्यो किसिमको वर्णशङ्करहरू प्रयोग गरिएको छ। देख्दा नेपाली जस्तो तर कम्प्लिट तपाईँको जस्तो नेपालको एकीकरणका विरुद्ध, नेपालको राष्ट्रियताका विरुद्ध तिनै वर्णशङ्करहरू सबैभन्दा बढी क्रियाशील गराइएको छ। त्यसै मध्येका तपाईँको पद्मरत्न तुलाधरको एउटा निरन्तरताको रूपमा बालेनजी आउनुभयो। प्रश्न के भन्दाखेरि बालेनजीको जस्तो पद्मरत्नजी एउटा वामपन्थी ब्यानरबाट आउनुभयो, बालेनजी एउटा स्वतन्त्र ब्यानरबाट आउनुभयो, फरक त्यति मात्रै हो। जस्तो सेन्टर एउटै हो क्या, सेन्टर एउटै हो। अब यसले नेपालको अहिलेको अवस्था तपाईँको चाहिँ के देखाउँछ भने होइन, यो जो वर्णशङ्कर नस्ल प्रयोग तपाईँको चाहिँ भएको छ, यो करिब करिब यसलाई पश्चिमाहरूले जियोनिस्ट मोडालिटीमा लैजान खोजेका छन्। मैले जियोनिस्ट भने जस्तो तपाईँको चाहिँ इजरायल, जसरी इजरायललाई उनीहरूले त्यो जियोनिस्टहरूको सेन्टर बनाएर उनीहरूले मध्यपूर्वलाई केन्द्रित गरे, उनीहरूले नेपाललाई यो नस्लको दृष्टिकोणले पनि तपाईँको चाहिँ त्यो जियोनिस्ट सेन्टर बनाउन खोजेका छन्। यसतर्फ खासै मान्छेले गहिरो गरी तपाईँको चाहिँ हेरेको देखिँदैन, गहिरो गरी तपाईँको विश्लेषण गरेको देखिँदैन। जस्तो एमाले भित्र पनि तपाईँहरूले कति हेर्नु भएको छ, एमालेमा जो जसलाई नेतृत्वमा पुर्याइएको छ नि सबै वर्णशङ्कर बनाएर पुर्याइएको छ। अधिकांश एमालेका नेताहरू, म यहाँनिर जान्छु, यो वर्णशङ्कर बिचको तपाईँको चाहिँ कसरी गराइएको छ, अधिकांश एमालेका नेताहरू काठमाडौँको लोकल नेवार परिवारमा बिहा गरेका छन् र यहाँको संस्कृति ध्वस्त गर्न लागेका छन् यिनीहरू। ठ्याक्क उनीहरूको हेर्नुहोस् तपाईँले, जस्तो मनमोहन अधिकारीको हेर्नुहोस्, मैले नस्ल क्रसको कुरा गरेको, ईश्वर पोखरेलजीको हेर्नुहोस्, केपी ओलीजीको हेर्नुहोस्, झलनाथ खनालको हेर्नुहोस्। मैले यहाँ तपाईँलाई मैले नस्ल कसरी प्रयोग भएको छ भन्ने कुरा, जस्तो यता गएर तपाईँको गोकर्ण विष्टहरूको हेर्नुहोस्, समग्रतामा है, मैले समग्रतामा भनेको सबै चाहिँ यो नहुन्। र यसरी उनीहरूले एउटा नस्ल क्रस र त्यसलाई उनीहरूले कहाँनिर तपाईँको चाहिँ प्रयोग गर्न खोजेका छन् भन्दा यहाँको संस्कृतिमाथिको आक्रमण, यहाँको धर्ममाथि आक्रमण, संस्कृतिमाथि आक्रमण, होइन। जस्तो काठमाडौँको लोकल नेवार परिवारको छोरीहरूलाई कोसँग विवाह गराउने भन्दा एउटा यो एकदम गहिरो छ है, यो तपाईँहरूले हेर्नुहोस् होइन। अब जस्तो पुष्पलाललाई तपाईँको बर्माबाट ल्याएको गराइदिए, पुष्पलाल र मनमोहनलाई होइन, प्रयोग गर्न सजिलो भने बर्मा भनेको के त होइन, बर्माको उसमा भनेको चाहिँ तपाईँको बर्मा त त्यहाँको त आर्मी स्ट्रङ भएर जोगिया हो कि बर्मा, नभए आङसाङ सुचीदेखि लिएर त्यो के त पश्चिमाकै सेन्टर हो होइन। त्यहाँको जनमतमा त उनीहरू पश्चिमाकै सेन्टर बनाएर खेलेका छन्, आर्मीभित्र मात्र वेस्टर्न धेरै खेल्न नसकेको बर्माको सन्दर्भमा। एकातर्फ यहाँ टिबेटियन क्रस जस्तो सन्दुक रुइत, बालन शाह, पद्मरत्न तुलाधर जस्तो, अर्कोतर्फ एकातर्फ कम्युनिस्ट ट्रेडमार्क, धर्म संस्कृतिप्रतिको उनीहरूको चाहिँ के भन्दा नेगेटिभ स्कुलिङ, अर्कोतर्फ यहाँको लोकल क्रस। त्यो के हो भन्दा यहाँको यो जस्तो संसारकै तन्त्रले बाँधेको एउटा आदित्यकाको रूपमा, उपत्यकाको रूपमा काठमाडौँलाई लिइन्छ। जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर होइन, यो के भन्दा जस्तो यो भूकम्पमा पनि यहाँ पश्चिमले रिसर्च गर्दा उनीहरूको रिसर्च अनुसार जत्रो भूकम्प गयो नि त्यो भूकम्प अनुसार 70% ध्वस्त हुनुपर्ने भन्ने छ होइन। तर जो त्यो पुरानो सहर हो, तपाईँले हेर्नुहोस्, त्यो पुरानो सहरमा धेरै चाहिँ तपाईँको क्षति भएको छैन। त्यसलाई पश्चिमा रिसर्चरहरूले पनि यहाँको कल्चरसँग जोडेर हिँड्या तपाईँको चाहिँ उनीहरूले चाहिँ नि के भन्दा हेरिरहेका छन्, यो वेस्टर्नहरूले नै हेरिरहेका छन्। यो तपाईँको चाहिँ के भन्दा यो हाम्रो कुरो मात्र होइन, त्यसले उनीहरू यो किसिमले आएका छन् एउटा, र यसलाई उनीहरूले कहाँनिर तपाईँको रूपान्तरण तपाईँको चाहिँ गरिरहेका छन् भने त्यो तपाईँको अब वामपन्थी ब्यानर त्यो क्रस नस्ललाई उनीहरूले खाम्पा विद्रोह जो तपाईँको चाहिँ के भन्दा टिबेट स्वतन्त्रतासँग उनीहरूले चाहिँ के भन्दा जोड्न खोजेका छन्। एक नस्लको रूपमा एउटा आएको छ, त्यस सँगसँगै तपाईँको गैर सरकारी संस्था आएको छ, उनीहरूको एनजिओ आइएनजिओ आएको छ। अब यहाँ हामीकोमा गैर सरकारी संस्थाको धेरै बहस भयो, तर नस्लको बहस भएन। जस्तो नस्लको चाहिँ बहस भने जस्तो कसरी जोडिदियो भन्दा जस्तो बाबुराम भट्टराईलाई कसरी जोडिदिए एकीकरण विरुद्ध होइन, किनभने जस्तो दलाई लामासँग त नेपाल 3 पटक लडेको छ, टिबेटियन त त्यो आक्रोश पनि छ नि त, त्यो क्रस टिबेटियन नेपाल विरोधी होइन। र अनि यहाँको तपाईँको चाहिँ बर्णशङ्कर होइन, यो यसरी तपाईँको के भन्दा नेपाल विरुद्ध एउटा मिसन चाहिँ चलाइएको छ। र यो पछिल्लो जो बालनजीलाई ल्याइयो, बालनजीलाई पछिल्लो पनि तपाईँको के भन्दा यो नस्लीय दृष्टिकोणबाट पनि छ, बर्णशङ्कर नस्लीय दृष्टिकोणबाट पनि ल्याइएको छ। जस्तो त्यही हो तपाईँको हाम्रो अब सन्दुक रुइतको पनि त्यही हो, पद्मरत्न तुलाधरको पनि त्यही हो, हिसिलामी बाबुराम भट्टराईहरूको पनि त्यही हो होइन। र यो करिब करिब त्यो किसिमले उनीहरूले चाहिँ के भन्दा सञ्जाल चाहिँ तपाईँको निर्माण गरेका छन् होइन यहाँको नेपालको सन्दर्भमा। त्यसले यसलाई हामीले एउटै कोणमा मात्रै हामीले राजनीतिक रूपबाट मात्रै हेरेर चाहिँ तपाईँको चाहिँ के भन्दा निष्कर्षमा पुग्ने, जस्तो संसारभरि जस्तो यहुदीहरूको नस्ल प्रयोग गरेका छन् नि, हुन त कार्ल मार्क्स पनि यहुदी नै हुन् होइन। संसारभरि जस्तो यहुदी नस्ल, जस्तै अलेक्जेन्डर दुगिनले जब युक्रेन वार सुरु भयो उहाँले एउटा उहाँको टेलिग्राममा तपाईँले हेर्न सक्नुहुन्छ, जस्तो दुगिनले एउटा शब्दावली त्यहाँ ल्याउनु भएको थियो, जस्तो इजरायल र इरान युद्ध सिया र यहुदी बिचको होइन, उहाँले जस्तो मुस्लिम र यहुदी बिचको भन्नुभयो भने सिया मुस्लिम र यहुदी बिचको भन्नुभयो। जस्तो मुस्लिमहरूमा सुन्नी वाबी पनि छन् नि, त्यसको त्यो सुन्नी वाबीहरूको नाम चाहिँ उहाँले लिनुभयो। जस्तो उहाँले युक्रेन युद्ध तपाईँको के भन्नुभयो भने यहुदी र अर्थोडक्स बिचको भन्नुभयो। उहाँले त्यो जस्तो भन्छ नि यो साम्राज्यवाद विरोधी साम्राज्यवाद पक्षधर यहाँका जस्तो अल्ट्रा लेफ्टहरूले व्याख्या गर्छन् नि, त्यो कुरा दुगिनले भन्नुभयो भने त्यो के भन्दा उहाँले त्यसलाई एउटा सिया मुस्लिम र तपाईँको चाहिँ के भन्दा यहुदी बिचको युद्ध, अर्को यहुदी र अर्थोडक्स बिचको युद्ध, र यसले तेस्रो विश्वयुद्ध पनि के हो भन्दाखेरि निम्त्याउन सक्छ भन्ने खालले चाहिँ उहाँले चाहिँ सन्देश दिनुभयो। त्यसरी जस्तो नेपालमा पनि उनीहरूले नस्लीय दृष्टिकोणलाई ठिक यहुदी जस्तै निर्माण गर्न खोजेका छन्। यो एकदम बुझ्नुपर्ने कुरा, ठ्याक्कै जियोनिस्ट तयार गर्न खोजेका छन्। जस्तो तपाईँको अब यता हेर्नुहुन्छ भने जस्तो कोइरालाहरू पनि बर्णशङ्कर हुन्, जस्तो सुजाता कोइराला तपाईँ हेर्नुहोस् होइन, शशाङ्क कोइराला के भन्दा होइन, यिनको के भन्दा तपाईँको विदेशी श्रीमानहरू छन्, कति छन् त तपाईँको जस्तो विदेशी श्रीमान र श्रीमती भएकाहरू, जस्तो स्वर्णिम वाग्ले, जस्तो सुमना श्रेष्ठकै आयो विदेशी श्रीमान भएको कुरा होइन। यो तपाईँ यो नस्लीय दृष्टिकोणबाट हेर्नु भएको छैन होइन। यो नस्लीय दृष्टिकोणबाट पनि नेपाल तपाईँको के भन्दा उनीहरूले चाहिँ के भन्दा नस्लीय दृष्टिकोणबाट पनि उनीहरूले यहाँको जो मानव तपाईँको चाहिँ के भन्दा हो त्यसमा चाहिँ उनीहरू चाहिँ प्रवेश गरेका छन् र यसलाई उनीहरूले इजरायली यहुदी मोडालिटीबाट पनि हेरेका छन्। किनभने जस्तो ब्रिटिसले छोड्दाखेरि त्यो त प्यालेस्टाइनी भूमि हो होइन। अब तपाईँको चाहिँ के भन्दा युरोपतिरबाट जताततैबाट तपाईँको चाहिँ के भन्दा भागेर आएका यहुदीहरूलाई अब उनीहरूले दीर्घकालीन रूपमा त्यो हेऱ्यो नि त, जस्तो ब्रिटिसले त दीर्घकालीन रूपमा हेऱ्यो, उसको त फुटाउ र हत्या हो, ठ्याक्क त्यसलाई उनीहरूले चाहिँ यहुदी राज्य निर्माण र त्यसलाई चाहिँ उनीहरूले समर्थन गरिदिए होइन। त्यो नस्ल चाहिँ तपाईँको चाहिँ निर्माण गरियो क्या। त्यो नस्ल के भन्दा जस्तो एन्टी इस्लामिक नस्लको रूपमा उनीहरूले त्यहाँ चाहिँ खडा गरे। अब यहाँ तपाईँको यो वर्णशङ्करलाई के भन्दा नेपाल एकीकरण विरुद्ध उनीहरूले चाहिँ उभ्याउन खोजेका छन्। हामी कहाँको यो बुझ्नुहोस्, त्यहाँको र हामी कहाँको फरक। त्यहाँ उनीहरूले मध्यपूर्वमा एन्टी इस्लामिक मोडालिटीमा त्यो नस्ल खडा गरे, इजरायल खडा गरे। यो कति हेर्नु भएको छ यो कोणबाट त। जस्तो कोइरालाहरूको त्यही छन्, जस्तो बीपी कोइरालाको बहिनी मुसलमानलाई दिए, जस्तो गिरिजाप्रसाद कोइरालाले अब छोरी तपाईँको के भन्दा अब जर्मन क्रिस्चियनलाई दिए होइन, जस्तो सुजाताले आफ्ना ऊ तपाईँको के भन्दा अब अहिले त के भन्दा जस्तो आमाको नाममा नागरिकता ऊ नागरिकता भनेर तिनीहरूलाई नागरिकता दिने मोडालिटी ल्याइयो क्या यहाँ। त्यो जो वर्णशङ्कर नस्ल हो, यो सामान्य छैन नि त। तपाईँले हेर्दाखेरि नागरिकतालाई सामान्य हेर्नु होला। यो तपाईँको के भन्दा त्यो वर्णशङ्कर नस्ल केन्द्रित पनि छ। त अब वर्णशङ्कर नस्ल के छ भन्दा यहाँको धर्म विरोधी छ, यहाँको संस्कृति विरोधी छ, यहाँको तपाईँको के भन्दा एकीकरणको विरोधी छ। यो लामो तपाईँको लडाइँ उनीहरू लडिरहेका छन्। त्यसमा उनीहरू पहिलो चरणमा, यसमा उनीहरूले पहिलो चरणमा उनीहरूले जस्तो बीपी कोइरालालाई प्रयोग गरे लिडरसिपको रूपमा, जस्तो पुष्पलालहरूलाई प्रयोग गरे उनीहरूले पहिलो स्टेपमा। अब दोस्रो स्टेपमा उनीहरूले यस क्रममा अब जस्तो एमाले माओवादीहरू प्रयोग गरे सेकेन्ड स्टेपमा, अझ सेकेन्ड स्टेपमा एमाले र माओवादी प्रयोग गरे। किनभने जस्तो माओवादीको कथित तपाईँको जनयुद्धको नाममा प्रारम्भ गरिने हिंसा 52 साल फागुन 1 गतेबाट भयो भन्यो भने एनजिओलाई पुरा तपाईँको के भन्दा खुल्ला गर्ने निर्णय एमालेको 2051 सालको अल्पमतको सरकारपछि बन्यो, हैन। र यसमा अझ सबभन्दा महत्त्वपूर्ण भूमिका इन्सेकको छ, किनभने यो जर्मनसँग जोडिएको इन्सेक सिबिन कसरी पसेको छ क्या त। जस्तो सिबिन पद्मरत्नको ज्वाइँले चलाउँछ, त्यो पनि के भन्दा टिबेटियन नस्ल हो। यहाँको नेवार कल्चर ध्वस्त गर्नका निमित्त जस्तो यहाँ राजेन्द्र महर्जनहरू छन् नि, यहीँकै प्रयोग गरिरहेको छ नि त। जस्तो यहाँको तपाईँको सबैभन्दा धनी संस्कृति हो नेवारहरूको संस्कृति, नेवार संस्कृति, हैन। जस्तो मङ्का खलको रूपमा पद्मरत्नहरूलाई ल्याए, अब अहिले बालन शाहहरूलाई ल्याए। जस्तो बौद्धिक रूपमा यहाँ चाहिँ के भन्दा वैचारिक रूपमा राजेन्द्र महर्जनहरू तयार गरे। तपाईँहरू नस्लीय दृष्टिकोणले यसरी चलाएको छ। अब तपाईँ के छ भन्दा मधेस मुभमेन्ट पनि त्यही देखिन्छ, ठ्याक्क वर्णशङ्करहरूबाट चलाएको छ। जस्तो हृदय त्रिपाठी, होइन, यो कोणबाट विश्लेषणै भएको छैन। जस्तो हृदय त्रिपाठी उनले एक काठमाडौँकै विवाह गरेका छन्, उनले तराई मूलको छैन, तर सबभन्दा बढी मधेसको कुरा उठाउँछ। जस्तो जयप्रकाश गुप्ता नै भन्नुहोस्, हेर्नुहोस्, होइन, तपाईँले त्यो तपाईँ तराई मूलको चर्को चर्को कुरा गर्नेहरू पनि हेर्नुहोस् है, त्यो वर्णशङ्कर छ, त्यो रियल तराईको छैन क्या। वर्णशङ्कर उत्पादन किन उसलाई त माया हुँदैन नि, वर्णशङ्करलाई त तपाईँको आफ्नो कल्चरको पनि माया हुँदैन, संस्कृतिको पनि माया हुँदैन। रियल तराई मूलकोलाई त संस्कृतिको माया हुन्छ, होइन। र तपाईँ अहिलेको हाम्रो पश्चिमको रेशम चौधरीकै हेर्नुहोस् न, श्रीमती त तपाईँको के भन्दा उहाँको जो अहिलेको विवाद रहेको श्रीमती त तपाईँको के भन्दा चौधरी त होइन, होइन। उहाँलाई त्यो तपाईँको त्यहाँको थारू संस्कृतिको के माया, रेशम चौधरीको जो कान्छो श्री यो अहिले विवादमा आउनुभएको श्रीमती हुन्छ, उहाँलाई त्यहाँको तपाईँको के भन्दा थारू चौधरी संस्कृतिको माया चाहिँ किन? यो नस्लीय वर्णशङ्करकरण होइन, यो सबभन्दा खतरनाक छ। यो के हो भन्दा नेपाललाई इजरायली मोडलमा तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ के भन्दा यहुदीकरण गर्ने एउटा मोडालिटी हो यो। यहुदीकरण हुँदै खाम्पाकरण गर्ने। हुन त यो अब तिब्बतमा पनि तपाईँको चिनियाहरूले गरेको छन् भन्छन्, होइन। जस्तो त्यहाँ पनि उनीहरूले चिनिया मूलकालाई तिब्बतियन मूलकोसँग विवाह गराइदिएर यसरी उनीहरूले अहिले पहिलाको जस्तो तिब्बतमा चाहिँ छैन, नस्ल नै क्रस गराइदिएको छ भन्ने छ। त्यो तिब्बतमा पनि छ भन्ने छ। त्यो उनीहरूले गरेको भए पनि गलत हो, त्यो जसले गरेको भए पनि गलत हो। यसको अर्थ यो होइन कि चाइनिजहरूले तिब्बतमा गर्दाखेरि नस्ली क्रस गराएको कुरालाई हामीले ठिक भन्न त मिलेन नि। हो, तिब्बत चीनको अभिन्न अङ्ग हो, किन तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा त नेपाल 3 पटक नै तिब्बतसँग युद्ध लड्दा चीन आएको छ, आफ्नो अङ्ग भएको भएर नै चीन आयो, नभए त किन नेपालसँग ऊ लड्न आउँथ्यो र।
तिब्बत स्वतन्त्र तपाईँको के भन्दा अथवा चीनको अधीनस्थ नभएको भए त न त बहादुर शाहकालीन समयमा चाहिँ लड्न आउने थियो, न जङ्गबहादुर राणाकालीन समयमा लड्न आउने थियो चीन। उसको मातहतको भएर आयो। यसको अर्थ फेरि तपाईँको अहिले तिब्बतको मामलामा पश्चिम बढी खेल्न थाल्यो भनेर नस्ल क्रस गराउने कुरा त गलत हो। त्यसले त त्यहाँको संस्कृतिमा तपाईँको जुन असर गर्छ नि, त्यहाँको इतिहास, त्यहाँको मौलिकता, जस्तो तन्त्रको केन्द्र तिब्बत पनि हो क्या। भारतमा बरु तपाईँले ओरिजिनल डकुमेन्टहरू पाउन सकिँदैन। भारत किन भन्दा 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसहरूले शासन गरे। हामीले तन्त्र सम्बन्धी ओरिजिनल तपाईँको जुन अझै पनि केही सामग्रीहरू खोज्नु पर्यो भने त्यो तिब्बतमै पाइन्छ। त्यसले तिब्बत तन्त्रको दृष्टिकोणबाट तन्त्र, यन्त्र र मन्त्र यो विज्ञानसँग पनि सम्बन्धित छ। त्यो दृष्टिकोणले जस्तो काठमाडौँको सम्बन्ध दक्षिणसँग भन्दा भोटसँग बढी छ सांस्कृतिक रूपमा, तर अहिले के भन्दा नस्लीय रूपमा त्यसमाथि अट्याक गरिएको छ, हैन, नस्लीय रूपमा आक्रमण छ। यो डरलाग्दो छ। जस्तो तराईका तपाईँको जुन अब आफूलाई मधेसी भन्ने मूलका साथीहरूले कति बुझ्नु भएको छ, तपाईँहरू यो अहिले सबभन्दा चर्को मधेस मधेस भनेर कुरा गर्ने र तराईमा गृहयुद्ध चलाउनका निमित्त पश्चिमी एनजिओबाट चलायमान भएकाहरू तपाईँहरू तराई मूलका विरुद्धमा छन्। त्यो कुरा उनीहरूको छोराछोरी उनीहरूले बिहा गरेको ऊ त्यसबाट हेर्नुहोस्। अब हृदय त्रिपाठीको छोराछोरीलाई तराईको के माया हुन्छ? उहाँले त काठमाडौँको बिहा गर्नुभएको छ, लोकल। उहाँको चाहिँ तपाईँको चाहिँ उसबाट भएकोलाई तराईको के माया? त आगो झोच्दिने हो भने जस्तो पद्मरत्नलाई यहाँको पद्मरत्न अथवा तपाईँको चाहिँ हिसिलामीहरूलाई अथवा तपाईँको अहिलेको गएको हाम्रो यो बारबारा फाउन्डेसनको हैन संयोजक सन्दुक रुइतहरूलाई यहाँको काठमाडौँको तपाईँको नेवार संस्कृतिको के माया, यहाँको कल्चरको उनीहरूलाई के को माया छ र? यो खतरनाक छ कि जस्तो ओलीजीहरूलाई यहाँको कल्चरको के माया छ र? जस्तो राधिका शाक्यजीहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँको कल्चरको के माया? क्रस भइसक्यो नि त। जस्तो झलनाथ खनालको तपाईँको चाहिँ अथवा तपाईँको हाम्रो भन्नुहोस् होइन ईश्वर पोखरेलजीहरूका छोराछोरीलाई यहाँको कल्चरको के माया, उहाँहरूलाई यहाँको लोकल कल्चर त्यो तपाईँको वर्णसङ्करकरण भइसकेको छ कि यो सबभन्दा डरलाग्दो छ नेपालको सिचुएसनमा। अनि यो तराई मुलकाले पनि यो कुरा बुझ्न जरुरी छ। यो काठमाडौँ सबैभन्दा अब काठमाडौँ धनी हो संस्कृतिको दृष्टिकोण यो बुझ्न, जस्तो अब दाङ क्षेत्रको उसले पनि यो कुरा बुझ्न जरुरी, यो सबैले बुझ्न जरुरी छ। यो दीर्घकालीन रूपमा पश्चिमाहरूले जियोनिस्टकरण गर्ने उद्देश्य अनुरूप भइरहेछ। त्यसले यो मैले एउटा प्रतिबिम्ब मात्र देखाएको तपाईँहरूलाई, यो पद्मरत्न मोडल भनेको प्रतिबिम्बित हो क्या हैन, त्यो एउटा मोडालिटी, त्यो त जुनसुकै आवरणमा पनि आउन सक्छ। पद्मरत्नजी वामपन्थी ब्यानरमा आउनुभयो, बालन शाहजी स्वतन्त्र मोडालिटीमा आउनु हैन, अरू कोही फेरि अर्को मोडालिटीमा तपाईँको चाहिँ के भन्दा प्रस्तुत हुन सक्छ। यो त्यसकारण जस्तो यहाँ चिनियाहरूले सोच्या जस्तो चाहिँ के भन्दा सहज चाहिँ छैन। उनीहरूले तपाईँको चाइनिजहरूले कहाँनिर हेरेका छन्, उनीहरूले टाउको टाउको हेरेका छन् कि जस्तो वामपन्थी अब फलानु हो त्यो उनीहरूले माथिको फेरि अब माओत्सेतुङको अट्याक टु the headquarter भन्ने रह्यो, केन्द्रमै बम वर्षाउ भन्ने रह्यो, उनीहरूले माथि मात्रै हेरेका छन्। तर अब पश्चिमाहरू आउँदाखेरि कहाँबाट आएको छ भन्दा ग्रासरुटबाट आएको छ। अब इन्डियनहरूको के छ भन्दा इन्डियन आफै वर्णशङ्कर भएको देश हो, यो वास्तवमा रोक्नुपर्ने इन्डियनहरूले होइन, यसको सबभन्दा बढी प्रभाव त के भन्दा इन्डियनहरूले पर्छ होइन। तर इन्डियन कस्तो भइदियो भन्दा आफै वर्णशङ्कर भएर आएको मुलुक भयो।
हजार वर्षको तपाईँको चाहिँ के भन्दा इस्लाम र इसाईहरूको शासनको कारण ऊ आफै त्यो वर्णशङ्करकरणको बाट निस्कनै नसक्ने कन्डिसनमा भारत छ। अहिलेको तपाईँको चाहिँ हाम्रो स्थिति भनेको यो। मैले आज यो तपाईँको चाहिँ के भन्दा यो विषयमा किन भने यो विषयतर्फ खास हाम्रो सोसाइटीमा बहस भएको छैन। यहाँ आधुनिकताको नाममा जुन किसिमको अथवा तपाईँको चाहिँ जुन किसिमले यो वर्णशङ्करकरण गराइयो र संस्कृतिमाथि तपाईँको चाहिँ पहिलो के भन्दा संस्कृतिमाथि एट्याक गर्न सजिलो वर्णशङ्करहरूबाट। त्यस कारण पश्चिमले त्यो लामो रिसर्च गरेर नेपालमा यो आक्रमण गरेको छ। यो वास्तविक तपाईँको चाहिँ के भन्दा यहाँका स्थानीय जो प्रकृति पूजक हिन्दू, किराँत, खस, वैदिक सनातनीहरूले बुझ्नुपर्ने यो एउटा बहसमा नआएको यो महत्त्वपूर्ण पाठ हो। अब हामीले त पौराणिक रूपमा पढाएका थियौँ। अब त्यो जस्तो भगवान् कृष्णले चाहिँ के भन्दा अब जो उहाँ यादवहरू होइन, उहाँ त अब यादव वंशको हुनुभयो, उहाँले आफ्नै पुर्खाहरू पनि वर्णशङ्कर भएको हुनाले त्यसले धर्म संस्कृति बचाउन नसक्ने हुनाले त्यसको समूल नष्ट गर्नुभयो भन्ने हामीले एउटा पौराणिक रूपमा पढेका थियौँ। अब पौराणिक रूपमा अहिले पनि त्यो हाम्रो वैदिक सनातन हिन्दू धर्म संस्कृतिभित्र त्यो छ। त्यो नेपालको सन्दर्भमा पनि त्यो कुरा देखिन्छ हैन। र यसलाई राजनीतिक मिसनमा प्रयोग गरिएको छ। जस्तो अहिले यो तपाईँको जेनजी मुभमेन्टमा पनि ठ्याक्कै प्रयोग गरियो नि, राजनीतिक मिसनमा प्रयोग गरियो। सन्दुक रुइतदेखि लिएर तपाईँको बालेन शाहसम्म प्रयोग भयो हैन। को प्रयोग भयो त भन्दा जस्तो यो मिसन त अझ पद्मरत्नकै मिसन हो, यो वेस्टर्न मिसन सबभन्दा चलाएको त उहाँलाई त के पद्मरत्नजीलाई त एकदम मानवाधिकारवादीको ब्यानरमा चलायमान गराइयो यहाँ, अनि कम्युनिस्ट ब्यानरभित्र तपाईँको चाहिँ के भन्दा चलायमान गराइयो। भनेपछि यो वर्णशङ्करकरण नै यो मुभमेन्टभित्र सबभन्दा प्रभावशाली रह्यो र पश्चिमले यो नस्ल पक्रेको छ, पश्चिमले यो नस्ल पक्रेको छ र यसतर्फ वास्तविक हाम्रो बहस चाहिँ प्रारम्भ भएको छैन। तर अब यो यतातर्फ बहस चाहिँ के भन्दा प्रारम्भ हुन जरुरी छ एउटा। अर्को यहाँको अर्को वर्णशङ्कर नेपाल यो सबै एकीकरणको विरुद्ध छ क्या। त्यसैले मैले यो लडाइँ चाहिँ एकीकरण पक्षधर र विरोधी बिचको हो भनेर त्यसै भनेको होइन। अर्को छ प्रवासी नेपाली। अब अहिले प्रवासी नेपाली त्यो पनि त्यो करिब करिब पूर्ण रूपमा वर्णशङ्कर छ, त्यो पनि नेपाल एकीकरणको विरुद्ध छ। त्यो सबै एनजिओसँग जोडिएको छ, आइएनजिओसँग जोडिएको छ, प्रकाशन संस्था चलाएको छ, मिडियामा जोडिएको छ हैन। त्यसले चाहिँ तपाईँको त निरन्तर पश्चिमी मिसन चलाएको छ। अनुहार के छ भन्दा उसको नेपाली छ। त्यसैले यहाँ प्रश्न के भन्दा नेपाली अथवा तपाईँको चाहिँ पहाडी अथवा तपाईँको चाहिँ के भन्दा मधेसी होइन थारू, उसको मात्रै प्रश्न छैन। यो सबै क्षेत्रमा वर्णशङ्करकरण गरेर जस्तो थारूलाई सिद्ध्याउनुको निमित्त थारू नै प्रयोग गर्ने, जस्तो तपाईँको चाहिँ तराईमा तराई मूलको तपाईँको संस्कृति सिद्ध्याउनका निमित्त त्यही मधेसकै उसलाई प्रयोग गर्ने, जस्तो यहाँको काठमाडौँको नेवार संस्कृति सिद्ध्याउनका निमित्त यहीँकै नेवारलाई प्रयोग गर्ने, जस्तो उनका छोरीहरूलाई विवाह गराइदिने होइन, अब त्यो तपाईँको चाहिँ त्यो वर्णशङ्कर त्यही नै प्रयोग गरिदिने। जस्तो तपाईँको चाहिँ के भन्दा इन्द्र जात्राको बजेट रोक्का गर्न बाबुराम भट्टराईले खोजेनन्, को प्रयोग भयो त भन्दाखेरि त्यो वर्णशङ्कर प्रयोग। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उनले इन्द्र जात्राको बजेट रोक्का गर्न खोजेका थिए होइन। जब यहाँको काठमाडौँको तपाईँको चाहिँ के भन्दा जनता जुरुक्क उठ्ने भइसकेपछि उनले घोडा टेक्या होइन, प्रयोग कसलाई गरेको थियो भन्दाखेरि तपाईँको टिबेटियन क्रस हिसिलाइम। तपाईँ हेर्नुहोस् कसरी प्रयोग गरिदिन्छ भने त्यो यहाँको तपाईँहरूले प्रधानमन्त्री हुँदाको घटना हेर्नुहोस्। जस्तो अब यहाँको तपाईँको वामपन्थी ब्यानरमा पद्मरत्नलाई प्रयोग गर्यो, यहाँको तपाईँको जुन वास्तविक उनी त नेवा मङ्का खल भनेर त्यो ब्यानरमै आयो नि। त्यो किसिमले जस्तो मुक्ति प्रधानहरू त्यो खोज्दै जानुहुन्छ भने त्यहाँ जस्तो यहाँको तपाईँको अरुण साइमीहरू, प्रकाश साइमीहरू तपाईँ हेर्दै जानुहोस्, ठ्याक्कै हेर्दै जानुहोस् न। जस्तो खगेन्द्र सङ्ग्रौला के वर्णशङ्कर, उनले को बिहा गरेका छन् खोज्नुहोस् होइन। जस्तो उनको छोराछोरीलाई यो संस्कृतिको के मतलब, यस किसिमको तपाईँको चाहिँ वर्णशङ्करकरण भएकोलाई चाहिँ तपाईँको संस्कृतिको के मतलब, त्यहाँनिर हेर्नुहोस्। त्यस कारण यो लामो तपाईँको चाहिँ प्लानमा पश्चिमाहरू आएका छन्। त्यसले यहाँ जस्तो पहिचानका कुरा उठाउनेहरू हेर्नुहोस् त कसरी तपाईँको चाहिँ वर्णशङ्करकरण भएको छ। यो आम नेपालीहरूले बुझ्न जरुरी छ। यो पाठबाट अहिलेसम्म बहस पनि सिर्जना भएको छैन, यो पाठबाट हेरिएको पनि छैन। अब यहाँ के भन्छ, ए अहिले पनि यो कुरा गर्ने भन्छन् होइन, यो त संसारको ट्रेन्ड हो बाबा होइन। यो त संसारमा अहिले तपाईँको चाहिँ के भन्दा अब यहाँ शब्द यिनीहरूले प्रयोग गर्छन् नि, साम्राज्यवाद साम्राज्य, उनीहरूले प्रयोग गरेको ट्रेन्ड हो यो। अनि तिब्बतमा पनि तपाईँको चाहिँ के भन्दा चिनियाहरूले त्यो नस्ल चाहिँ तपाईँको चाहिँ उ गरेको पुरानो ऊ छैन भन्छन् अहिले धेरैले भन्दाखेरि। तपाईँको यो समस्या त तिब्बतमै पनि आइसकेको छ। यही छ तपाईँको चाहिँ। अब योभन्दा नस्लीय भन्छन्, जस्तो चाहिँ तपाईँको चाहिँ के भन्दा जस्तो हिटलरले गरे नि त, हिटलरले उनले आर्य नस्लको कुरा गरे होइन। यहाँ नस्लको कुरा गर्ने बित्तिकै सबै कुरा हिटलरसँग जोड्ने गर्छन् होइन। त्यो हिटलरसँगको एउटा पार्ट होला। जस्तो हिटलरले त्यति बेला यहुदीहरूलाई 60 लाख यहुदीहरूलाई चेम्बरमा हालेर उनले चाहिँ के भन्दा जिउँदै जलाए भन्छन् होइन। हामीलाई त्यो किसिमले तपाईँको चाहिँ के भन्दा हामीले सुनेको पढेको त्यो किसिमले उनीहरूले चाहिँ अब हिटलरलाई चाहिँ के भन्दा व्याख्या गरे होइन। अब त्यो होला, अब अलिकति 60 लाखमा कम्तीमा पनि केही नभइकन त होइन, 30 लाख, त्यसको आधा भए पनि 30 लाख भयो होइन। र 60 लाख यहुदीहरूको कत्लेआम गरे भन्छन् उनले, त्यो नस्लकै उनले चाहिँ कत्ल उ गरे भन्छन् होइन। त्यसले यो प्रश्न तपाईँको के हो भन्दाखेरि हिटलरकालीन प्रश्न मात्रै होइन। अहिले हिटलरले नस्लको कुरा एउटा पार्टबाट गरेका होलान्। अब अहिले अमेरिकनहरूले पश्चिमाहरूले नस्ल क्रसलाई कसरी प्रयोग गरेका छन् भन्ने कुरा यहाँनिर चाहिँ हेर्न जरुरी छ। नेपालीहरूले हाम्रो हकमा त्यो हिटलरको लागु हुँदैन, हाम्रो हकमा यो नस्लीय वर्णशङ्कर पश्चिमाहरूले प्रयोग गरेको छ। त्यो नेपाल सक्नका लागि, नेपालको संस्कृति सक्नका लागि। जस्तो यो अहिलेको पछिल्लो आएको एलजिबिटिक्यू पनि त्यसैको निरन्तरता, समलिङ्गी विवाह होइन। यो त दक्षिण एसियामै पहिलो राष्ट्र तपाईँ भनेपछि यिनीहरूको तपाईँको चाहिँ लोकतान्त्रिकरण हेर्नुहोस्। अब त्यसको उद्घाटन कसले गर्यो? त्यो विवाह मण्डपको उद्घाटन यही केपी ओलीले। केपी ओलीले कहाँ विवाह गरेको? काठमाडौँको लोकल तपाईँको राधिका साथी। उद्घाटन के गर्छ होइन? यो तपाईँको समलिङ्गी विवाह, जनकपुरलाई समलिङ्गी विवाह हब बनाउने भनेर उद्घाटन गरेको। जबकि यो अमेरिकामा पनि प्रतिबन्ध छ, रुसमा प्रतिबन्ध छ, भारतमा प्रतिबन्ध छ, चीनमा प्रतिबन्ध छ, दक्षिण एसियाका सबै राष्ट्रमा प्रतिबन्ध छ, तर नेपालमा यसलाई तपाईँको के भन्छ अदालत प्रयोग गरियो। अब विवाह मण्डपको उद्घाटन त तपाईँको झन् काठमाडौँ, तपाईँको काठमाडौँको नेवारको ज्वाइँले गर्यो भनेपछि भन्नुहोस् न, केपीहरूले कति खतरनाक रूपमा यहाँ नस्लीय वर्णशङ्कर आएको छ। त्यसले नस्लीय वर्णशङ्करताबाट नेपाललाई ध्वस्त गर्ने प्रयोग अन्तर्गत मैले प्रतिबिम्बित पद्मरत्न भने पछिल्लो चाहिँ बालेन शाह जो आए, यो हामीले राजनीतिक कोणबाट मात्रै हेरेका थियौँ, यो राजनीतिक कोणबाट मात्रै छैन, यो कल्चरल र सांस्कृतिक कोणबाट पनि यो वर्णसङ्करकरण त्यत्तिकै खतरनाक छ। र यो त्यो हुँदै हुँदै अहिले आएर यो कहाँनिर आइपुगेको छ भन्दा एलजिबिटिक्यूमा आइपुगेको छ। होइन, त्यसले यसतर्फ बहस र यो वर्णसङ्करकरणबाट तपाईँको राष्ट्र जोगाउने, यो भूमि जोगाउने, यो यसमा यो ऊ भन्ने छैन। हेर्नु, यो जस्तो तराई मुलको पनि त्यही किसिमले पसेका छन् उनीहरू, थारूभित्र त्यही किसिमले पसेका छन्, राईभित्र त्यही किसिमले पसेका छन्, लिम्बूभित्र त्यही किसिमले पसेका छन्, नेवार संस्कृतिभित्र त्यही, ब्राह्मणभित्र त्यही। जस्तो यहाँ सबभन्दा बढी तपाईँको अब यहाँको वैदिक सनातन हिन्दू संस्कृतिको विरुद्ध कसले लेख्यो? मदनाथ प्रसिद्ध, त्यो कम्युनिस्ट ट्रेडमार्कबाट प्रयोग गर्यो। जस्तो मोहन वैद्य सबभन्दा बढी लेख्ने, किनभने संस्कृत पढेका स्वयं बाहुनका छोराहरू होइन, त्यो संस्कृत बुझेका पनि सबैभन्दा बढी प्रयोग भएको। तपाईँ अहिले तपाईँको हेर्नुहोस्, यो टियुको प्रोफेसर सोफेसर हेर्नुहुन्छ भने सबभन्दा धेरै संस्कृत पढेका परिवारबाट उनीहरूले चाहिँ पक्रिएका छन्, किन त्यसबाट सक्न सजिलो भयो नि त, शास्त्र त उनीहरूले पढेका छन्। जस्तो हाम्रो हुन्छ एउटा प्रलेसको गोपी गुरु, होइन, उहाँलाई मैले एक दिन भनेको थिएँ, तपाईँलाई चाहिँ नि तपाईँ स्याङ्जाको मान्छे, तपाईँलाई आलम देवीको बारेमा थाहा छ भन्दा थाहा छैन भन्नुभयो। यसरी प्रयोग गरिएको छ कि त्यस कारण यो नस्ली दृष्टिकोणबाट पनि यो हाम्रो संस्कृति संस्कारमाथि कसरी चाहिँ अट्याक गरिएको छ भन्ने कुरा यो बहस प्रारम्भ हुन जरुरी छ। किन बहस प्रारम्भ भइसकेपछि नै मान्छेले सचेत हुन्छ होइन त, त्यो के मान्छे त्यसबाट जोगिन्छ, ए होइन यो त हो है, यो नस्लीय तपाईँको के भन्छ वर्णशङ्करबाट जोगिनुपर्छ भने आफ्नो परिवारहरूलाई जोगाउन सक्छ, आफ्नो छोराछोरीहरूलाई भोलि जोगाउन सक्छ र बचेको जोगाउने कुरातर्फ यसतर्फ तपाईँको ध्यान आकर्षण चाहिँ हुनुपर्छ। त्यसैले यो नयाँ जो मोडालिटी बालेन शाहको हो त्यो राजनीतिक रूपमा मात्रै पद्मरत्न मोडल होइन, यो वर्णशङ्करकरणमा पनि पद्मरत्न मोडालिटीबाट आएको छ। यो आम नेपालीहरू यसबाट सचेत रहेर यो पार्टबाट पनि सोच्न जरुरी छ। धन्यवाद।